केही छ त्यस्तो?
हाम्रो त सबैभन्दा राम्रो पोइन्ट भनेको चाहिँ अब हाम्रो डिफेन्सिभ र मिडफिल्ड चाहिँ एकदम दह्रो भएकोले गर्दा बलहरू त्यति पास नहोला भन्ने त्यही छ। अगाडि त हाम्रो स्कोरर भाइहरू छँदै हुनुहुन्छ होइन, अलिकति जुनियर भाइहरू हुनुहुन्छ, उहाँहरूले एकदम खटेर खेलिराख्नु भएको छ। त्यसमा म अलिकति ढुक्क छु कोच भएर।
अस्ति म त्यही फर्केँ ल, अस्ति त्यो अलिक तनावपूर्ण पनि भयो होइन, र तपाईँहरूलाई एक गोल 17ले हाल्यो होइन सुरुमा होइन, त्यो हुँदाखेरि अब पेनाल्टी त फेयर प्ले भइहाल्यो, त्यो एक गोलले पछि परेको स्थितिमा तपाईँ र क्याप्टेन विशेष गरी त्यो फेरि कमब्याक होला हाम्रो भन्ने त्यो थियो कि अथवा के थियो कि अलिक हताश त्यो त्यतिखेर के सोच्नु भएको थियो तपाईँहरूले?
हजुर। हो। हजुर। हजुर।
किनभने खेल अलिक तनावपूर्ण भयो अगाडि होइन, 33 मिनट थप भयो एकदम, अनि पछि फेरि एक गोल 17ले हाल्दाखेरि ओहो के भयो क्या त्यतिखेर तपाईँहरूलाई? जसले भने पनि हुन्छ।
क्याप्टेनले भन्नु पर्ला।
नमस्ते, मेरो नाम आशिष पुरी। म चाहिँ यो टिमको भिसी। हाम्रो क्याप्टेन अहिले नभएको कारणले म भाइस क्याप्टेन आइरहेको छु।
ए
एक गोल खाइरहँदाखेरि त्यो हामीलाई त्यो कन्फिडेन्स चाहिँ थियो, हामी जे होस् गोल हान्छौँ भनेर, किनकि यो गोधुलीमा जो पनि आउँछ एउटा टिम मात्रै स्ट्रङ कहिले पनि हुँदैन, सबै टिमले मिहिनेत उत्तिकै गरेको हुन्छ होला। एक दुईवटा प्लेयर अलिक एक्सपिरियन्स हुन्छ होला, तर सबै टिम कम्पिटेटिभ नै हुन्छ र सबै फाइनल खेल्नुको लागि नै खेल्छ। यो टिम खतरा, यसले एक गोल हान्यो अब हामी हार्छौँ भन्ने चाहिँ कदापि नै थिएन, बरु जित्छौँ भन्ने हाम्रो एउटा त्यो फिलिङ्स चाहिँ थियो र फाइनल जित्यो पनि।
यता 15लाई सोधौँ न, यो तपाईँहरू एक वर्ष कारबाहीमा पनि पर्नुभयो,
ओके,
हजुर
कम ब्याक आउनु भएको छ, एकैचोटि फाइनलतिर आइपुग्नु भएको छ, कस्तो छ तपाईँहरूको तयारी, के अनुभव छ तपाईँहरूको?
हजुर। नमस्ते सम्पूर्ण पत्रकारहरूलाई।
नाम सहितै
हजुरको नाम पनि?
म चाहिँ धरान 15को म्यानेजर जुदास राई। हजुरले एकदमै राम्रो प्रश्न गर्नुभयो। हामी चाहिँ एकदमै डिटर्मिन नै थियौँ, किनभने लास्ट इयर हामी ब्यान्ड भयौँ है। अब हामी डिसिप्लिनरी एक्सनले ब्यान्ड भयौँ, अनि हामीले चाहिँ त्यही कुरालाई अलिकति मोटिभेट गरेर हाम्रो सबै प्लेयरहरू 23जना प्लेयरहरूलाई हामीले मोटिभेट गरेर हामीले चाहिँ जसरी भए पनि हारजित भन्ने अब पार्ट अफ the game नै हो, तर हामीले चाहिँ फाइनल पुग्नै पर्छ र फाइनल पुगेर हामीले त्यो एक वर्ष ब्यान्ड भएको कुरालाई चाहिँ हामीले धरानी जनताहरूलाई चाहिँ हामी फाइनल पुगेर हामीले देखाउनु पर्छ भन्ने मन चाहिरहेको थियौँ र त्यही कुरा भयो पनि र हामी फाइनल पुग्यौँ पनि।
जस्तो अहिले दर्शकको सङ्ख्या हेर्दा पनि तपाईँहरूले के जोस जागर चलायो, बुढासुबाभन्दा बढी देखिन्छ।
अब भन्नै नै पर्ने हो भने जस गोधुली क्लबले आयोजना गरेको प्रतियोगिता यत्रो अब अहिले
25औँ।
25औँ संस्करणसम्म आइपुग्दाखेरि तपाईँको बुढोसुब्बा गोल्ड कपलाई त धेरै पछाडि छोडिसकेको छ। यही निरन्तरता दिने हो भने आगामी दिनमा मलाई जहाँसम्म लाग्छ बुढोसुब्बा गोल्ड कप धरानमा नरहला कि।
किन तपाईँको यस्तो घोषणा?
तपाईँको जुन यो गोधुली क्लबले आयोजना गर्नुभएको छ यो प्रतियोगिता टुर्नामेन्ट भनौँ न गोधुली फुटबल कप, तपाईँको बुढोसुब्बा गोल्ड कपलाई हेर्ने हो भने त अहिले त धेरै नै फार बेटर हामीले यो टुर्नामेन्ट पाएको छौँ र यही समग्रमा गइराख्यो भने बुढोसुब्बा गोल्ड कप भोलिको दिनमा नदेखिने सम्भावना देखिन्छ।
होइन, तपाईँले यो दाबी गरिराख्दा मान्यता त प्राप्त त छैन होइन,
डिएफसी नै रिसाउला फेरि।
हजुर
किनभने हाई लेभलबाट मान्यता प्राप्त हुनु पर्यो पहिलो कुरो, र दोस्रो सेकेन्डरी पाटो धेरै दर्शक आउँदैमा त्यसलाई चाहिँ मिट गर्ने खालको त्यस्तो कारणहरू के हुन सक्ला?
हजुर। तपाईँले जुन भन्नुभयो अब यो मान्यता प्राप्त भन्नाले पनि उहाँहरूले पनि 25औँ संस्करण त यत्तिकै त गर्नुभएको होइन, उहाँहरूले पनि धेरै दुःख धेरै लगानी गर्नुभएको छ है। अब तपाईँहरूले नै एनालाइज गरिसक्नुभयो होला बुढोसुब्बा र गोधुलीमा धेरै अलिक डिफ्रेन्स आइसक्यो। हुन त गोधुली कप तपाईँको वडा स्तरीय भए पनि इन्टरनेसनल लेभलसम्म नहोला, आमन्त्रित नहोला, तर वडाको गेम नै उहाँहरूले यति ठुलो गर्नुभयो र यति भव्य गर्नुभएको छ। यसले गर्दा अब जब हामी एउटा हामी पनि अडियन्स नै हो है, हामी पनि प्लेयरभन्दा अगाडि त अडियन्स नै हो। हामीले त्यो पोइन्ट अफ भ्यू हेर्दाखेरि, त्यो स्पेक्टेटरको भ्यूले हेर्दाखेरि चाहिँ गोधुली क्लबले धेरै नै उछिनेको छ बुढोसुब्बा गोल्ड कपलाई।
भनेपछि आज खेल्ने तपाईँहरूको तयारी कस्तो छ, कसरी जित्नै पर्ने अवस्था कस्तै रहन्छ?
जित्ने भन्नाले त अब फाइनल पुगेपछि त दुवै टिमलाई जित्ने मन चाहे त रहन्छ नै, तर अब भर्सक जितेरै जाँदा आफ्नो वडालाई जिताउनु नै ठुलो कुरा हो। हाम्रो अब के भन्नु ट्याक्टिक्स त अब फर्मेसनहरू छँदैछ, भर्सक अब हामी जित्ने कोसिस नै गर्छौँ।
तपाईँहरू नि यो टाइब्रेकरबाट फाइनलसम्म पुग्नु भएको छ होइन, बराबर गेम हुँदै हुँदै टाइब्रेकरबाट दुइटै गेम चाहिँ तपाईँहरू जितेर फाइनलमा आउनु।
हजुर
यसचोटि पनि के तपाईँहरूको लकले हो कि अब खेलेर हो कि यसरी लक लाग्छ भन्ने लाग्छ कि के, अलिकति भनिदिनु न।
होइन, फुटबल भन्ने चिज कति कुरा लकमा पनि डिपेन्ड हुन्छ।
फाइनल भयो टाइब्रेकरमा।
हजुरले राम्रै कुरा गर्नुभयो, सही कुरा गर्नुभयो, किनभने कति कुराहरू लकले पनि डिपेन्ड गर्छ। कहिलेकाहीँ हामीभन्दा अर्को टिम बेटर पनि हुन्छ। उहाँहरूले अब के भन्छ, अब फुटबल भनेको गोल हुनु पऱ्यो नि त।
हो।
कहिलेकाहीँ हामीले 70%को पोजिसन राख्दाखेरि 80%को पोजिसन राखेर हामीले पेल्दाखेरि पनि हाम्रो गोल ननिस्किँदाखेरि अर्को टिमले एक गोलै हालिदियो भने पनि हामी हार्छौँ, राम्रो टिम बाहिरिन्छ। अब पेनल्टीको कुरामा गर्नुभयो भने पेनल्टी भनेको 50-50 हो। उहाँहरूले पनि जित्न सक्नुहुन्छ, हामीले पनि जित्न सक्छौँ। अब यो भनेको चाहिँ हामी यसपालि लकलाई नै लकमै विश्वास गरेको पनि छौँ।
अब तपाईँ त म्यानेजरको थ्रुबाट भयो, कोचले चाहिँ कोच कसरी तपाईँको तयारी के छ?
तपाईँहरू दुईपल्ट कतिपल्ट जित्नुभयो?
एकचोटि अरे, एकचोटि सुपर एट,
अब खासमा कोचको धेरै
कुन संस्करण हो?
एकचोटि
महत्त्वपूर्ण हात हुन्छ होइन।
14औं संस्करण।
अब कोच कसरी भइरहेको छ तपाईँहरूको दुवै टिमको है, दुवै टिमलाई मेरो प्रश्न छ, कोचिङ कसरी गर्दै हुनुहुन्छ र आज जित्नै पर्छ है भन्ने त के आधार दिन सक्नुहुन्छ तपाईँ?
अब नमस्ते, मेरो नाम अस्तेश राई, 15को टिम कप्तान। अब कोचिङ चाहिँ कस्तो भइरहेछ भने अब अनेस्ट नै हुनुपर्दाखेरि चाहिँ लगभग गोधुली स्टार्ट हुनुभन्दा एक महिना अगाडिदेखि स्टार्ट गरेको हामीले ट्रेनिङ। ट्रेनिङ पनि त्यस्तो रेगुलर गरेनौँ, ठिक्क अब आयो लाइक गऱ्यो। हामीले ट्रेनिङ भन्दा पनि बढी चाहिँ फ्रेन्डली म्याचमा फोकस गऱ्यौँ क्या, किनकि अब हाम्रो अलरेडी प्लेयरहरू त फिटनेस भनेको त थियो नि, अलिअलि मात्रै कमी कमजोरी थियो, त्यसलाई चाहिँ हामीले फ्रेन्डली म्याचको थ्रुबाटै निकाल्नु खोज्यौँ होइन। अनि खेल्यौँ, अब 4-5वटा म्याच खेल्यौँ अनि यहाँसम्म आयौँ। त्यसपछि अब कस्तो भन्नु, अब गेममा त्यही हो, अब दाइले भने जस्तै अब लक पनि अब अलिकति लाग्यो भनौँ न, तर अब लक पनि त्यतिको त लाग्दैन नि त, हाम्रो केटाहरू पनि थामेकै हो, हाम्रो प्लेयरहरू थामेकै हो, त्यतिको त थामेर खेलेर चाहिँ हो। अब जस यहाँसम्म आइपुग्यौँ। अब आजको ट्याक्टिक्स चाहिँ अब त्यही हो, आफ्नो 100% दिने फिल्डमा, अफ the field त अब भइहाल्यो, अन the field 100% दिने हो। रिजल्ट अब 80 मिनट्सपछि नै थाहा हुन्छ। अब त्यो चाहिँ
फाइनल कति पुगिसक्नुभयो तपाईँहरू
हामी योसँग जम्मा मलाई याद भएको चाहिँ 3चोटि हो।
फाइनल?
हजुर
फेरि भाइ खेलेर मात्र होला नि त, अरू पनि बाइक खेलेको थियो कि पहिले?
हजुर, होइन जबदेखि यो फेरि गोधुली उयो भयो नि, बिचमा रोकिएको थियो नि त, 13औँदेखि फेरि सुरु भएको नि त, 14औँमा पुगेर जित्यौँ, अनि 23औँमा पुग्यौँ, फाइनलमा हारेको थियौँ, अनि
ए अँ अँ हो, अगाडि पनि थियो होला होइन कुनै?
हामी प्रतिबन्ध हुनुभन्दा को वर्ष पनि हामी फाइनल
अगाडि पनि पुगेको
हो।
पुगेको हो।
3चोटि भयो।
अनि अब योचोटि फ्लड लाइट छ, रात्रिकालीन भइरहेछ, पहिलो अनुभव हो। अब के छ खेल्ने क्याप्टेनहरूलाई खेल्दाखेरि के छ, सहज छ अथवा कस्तो भइरहेछ कि मजा भइरहेछ कि, अनुभव अलिकति बताइदिनु पऱ्यो।
मजाको भन्दाखेरि, मजाको कुरा गर्दाखेरि त अब मजा त मजै भइरहेछ। अब फर्स्ट एक्सपिरियन्स हो होइन धरानमा, अब मौसम देख्नै भएको छ, यस्तो घाममा अब दिउँसो खेल्दा कस्तो हुन्छ होला। अब एक त दर्शक पनि आउँदैन, प्लेयरहरूलाई गाह्रो पनि पर्ने, जस राति खेल्दाखेरि रमाइलो पनि भइरहेछ, तर लाइटले पनि जे होस् हल्का धेरै नदिए पनि हल्का दुःख चाहिँ दिन्छ, किनकि अब एयर बलहरू च्यालेन्ज गर्दाखेरि चाहिँ सिधै आँखामा पर्छ कि, त्यो बेला मात्र अलिकति दुःख दिने, नभए त त्यो बाहेक अरूतिर त त्यस्तो प्रब्लम छैन लाइटले गर्दाखेरि, रमाइलो भइरहेछ।
हो, त्यही एयरबल गर्दा, एयरबल आकाशतिर हेर्दाखेरि लाइटले आँखा
त्यति धेरै खासै प्रब्लम देखिँदैन।
हजुर त्यो अलिकति त्यसले मात्र हो,
पर्यो, त्यही मात्र।
एयर बलमा चाहिँ अलिकति आँखामै आएर अलिकति प्रब्लम पऱ्यो, नत्र त अरू त त्यस्तो खासै प्रब्लम छैन।
रमाइलो भइरहेछ, दर्शकहरू आइरहनु भएको छ, अब जोस बढिरहेछ।
दुइटै टिमलाई सुन्नु न, जस्तो यो तपाईँहरू खेल्नुहुन्छ वडा स्तरीय, त्यसपछि वडा खेलिसकेपछि हराउनुहुन्छ, फेरि एकैचोटि अर्को वर्ष वडामा मात्रै देखा पर्नुहुन्छ, किन यस्तो हुन्छ? तपाईँले वडाले किन संरक्षण गरेर राख्न सक्दैन के छ?
अब फर्स्ट अफ अल त अब मेन प्रब्लम भनेको त ग्राउन्डै हो, सिधै ग्राउन्ड छैन होइन, हाम्रोमा प्रशस्त ग्राउन्ड छैन नि त। होला अब कुनै कुनै वार्डमा होला, अब हाम्रो 15मा पनि छ एक दुईवटा ग्राउन्ड छ, तर अब ग्राउन्ड भएर मात्र हुँदैन नि त, मेन्टेन पनि गर्नु पऱ्यो। अब बर्खा मौसममा घाँस पलाइदिने काट्नु नमिल्ने, अब सुक्खा मौसममा धुलो उड्ने, धुलोमा फेरि बिरामी हुने, त्यही भएर लगभग हामी चाहिँ गोधुलीको बेला चाहिँ अब अलिक फुटबललाई फोकस गर्छौँ, तर अब गोधुली सकिएपछि चाहिँ यसो अब खेल्नेहरू खेलिरहेको हुन्छ, धरान बाहिर खेलिरहेको हुन्छ, अब धरानभित्र हुनेहरू चाहिँ फुटसलमै सीमित भयो क्या।
एउटा कुरा नि, जस्तो खेल्ने त खेलिरहेको हुन्छ, दर्शकको हुटिङ भइरहेको छ होइन, दर्शकको सपोर्ट हुन्छ नि, तपाईँहरूलाई त्यसले कतिको उत्साहित बनाउँछ कि बनाउँदैन कि के हुन्छ त्यो अलिकति भनिदिनु।
गर्छ नि भाइ, जोस आउँछ नि भाइ।
त्यसले त तपाईँको धेरै नै उहाँहरू दर्शक भनेकै हाम्रो 12 सपोर्ट हो। हामी 11जना प्लेयर त फिल्डमा हुन्छ, उहाँहरूको सपोर्टले गर्दा हामीलाई अझै ऊर्जा दिन्छ र हामी 12 हुन्छ, उहाँहरू चाहिँ 12 म्यान हो क्या हाम्रो लागि, 12th man हो क्या उहाँहरू चाहिँ। उहाँहरूको सपोर्ट र ऊर्जाले नै हाम्रो प्लेयरहरूमा झन् जोस जागर आउँछ क्या।
अनि हामीले चाहिँ हाम्रो वडालाई जिताउनै पर्छ भन्ने एउटा हौसला दिन्छ।
अनि यसै सन्दर्भमा यहाँ सुन्नमा आएको छ धरान-१४ले आज 30वटा टेम्पू दर्शकहरूलाई चाहिँ हायर गर्दै हुनुहुन्छ अरे, 30 टेम्पू होइन भनेपछि 15को चाहिँ तयारी के छ दर्शकलाई बोलाउने?
15को चाहिँ के छ?
दुई चारवटा बस।
टेम्पो त सकिएन, जस रिक्वेस्ट चाहिँ गरेको छौँ आउनु है भनेर।
जस हाम्रो वडाबाट अधिकतम दर्शकहरू आउनुहुन्छ हामीलाई सपोर्ट गर्नु। अब उहाँहरूले टेम्पो गर्नुभयो, ठिकै छ, उहाँहरूको अब होला सपोर्ट होला, तर हाम्रो पनि जस कमी चाहिँ आउँछ जस्तो लाग्दैन दर्शकहरू।
तपाईँहरूले नि दुई चारवटा बस ल्याउँदा के हुन्छ?
तपाईँ पनि धरान 15को वडावासी हो, उहाँ चाहिँ फेरि तपाईँहरूकै वडावासी है।
जस्तो वडा सरकारले भनौँ न, स्थानीय सरकारको वडा कार्यालयले तपाईँहरूलाई चाहिँ केसम्मको सपोर्ट गर्छ, कतिसम्म गर्छ? आखिर तपाईँहरू यो कप लिएर लगेर गएपछि त वडामै राख्नुहुन्छ नि, हो त्यो सन्दर्भमा के छ, तपाईँहरू कसरी समन्वय गर्नुहुन्छ?
वडा कार्यालयले त अब सक्दो हेल्प त गर्नु भएको छ होइन। अब हामीले भने जति गरिदिनु नसके पनि उहाँहरूले गरिदिने जति चाहिँ गरिदिनु भएको छ। त्यही पनि अब अलिकति चाहिँ वडाबाट के छ भने गेम जित्दै गएपछि मात्रै अलिक झन् धेरै झन् धेरै सपोर्ट आउने भएकोले गर्दा अहिले खेलाडीहरूलाई अब हामी थोरै स्पोन्सरहरू खोजेर पनि जस्तै होइन, हाम्रो दाईहरू हुनुहुन्छ बाहिर बस्ने, यहीँ पनि बिजनेस गर्ने दाईहरूले पनि सपोर्ट गरेर हामीलाई एकदम माथि ल्याउनु भएको छ। वडाको त छँदैछ, जस्तै अब हाम्रो वडाले गोधुली खेल्नुलाई भन्दा पनि अलिकति अहिले चाहिँ हाम्रो त्यो चोक गेम स्तर वाडा अध्यक्ष कप हुन्छ होइन, त्यसमा थोरै फोकस गएर यहाँको बजेट चाहिँ थोरै तानेर त्यतातिर लगिदिनु भएको हो कि जस्तो पनि लाग्छ होइन। हामीलाई थोरै बजेटको कमी भइसकेपछि ट्रेनिङ गर्दा नि अलिकति गाह्रो होइन।
तपाईँहरू पहिला जित्नु नि बजेट दिन्छु भन्नुभएको थियो क्या?
त्यस्तो त होइन, बजेट तपाईँले जित्नु दिन्छु चाहिँ होइन कि, अब अहिले त्यही हो त, स्थानीय सरकारमा पैसा छैन भन्नुहुन्छ होइन, अब यो गरिराख नि त बिस्तारै हुन्छ, तिमीहरूको पैसा हराउँदैन त भन्नुहुन्छ, त्यही अनुसारले पनि चलिरहेको छौँ। वाडाले त अब सक्दो त उहाँहरूले गर्नुभएको छ। अहिले जस्तै हाम्रो किट जर्सी किटहरूदेखिको लिएर सबै होइन, यताउता ट्रेनिङ किटहरू पनि दिनुभएको छ, दिनु चाहिँ होइन। अब अलिकति के हो भन्दाखेरि कहिलेकाहीँ मिस भइदिन्छ वाडाबाट पनि होइन, हामीले भनेको कुराहरू आइदिँदैन, त्यसमा चाहिँ अलिकति दुःख लाग्छ। अरू त सबै ठिकै छ हाम्रो वाडाबाट पनि।
15को के छ वडाको, वडाले गर्ने?
वडाले जस हामीलाई धरान 15को वडा अध्यक्षज्यूले धेरै नै सपोर्ट गर्नुभएको छ है। अनि अब भन्ने नै हो भने अब प्रोटोकलहरू हुन्छ, कति कुरा क्राइटेरिया हुन्छ, बजेट कसरी पास गर्ने भन्ने हुन्छ, त्यो सबै हामीले मिट गरेपछि मात्रै हामीलाई चाहिँ पछि आउने हो बजेट। हामीले तोकेको जति रकम उहाँहरूले दिनु नसके पनि यस केही हदसम्म सपोर्ट चाहिँ गरिराख्नु भएको छ।
हस्, धन्यवाद।
हुन्छ, अब सक्नु।
अब एकचोटि तपाईँहरूले ट्याक्क ट्रफी उचालिदिनु पर्ने भयो।